गोर्खावासी न्यायप्रेमी जनसमुदायहरूलाई सम्बोधन गरिदिनको निम्ति म डाक्टर बाबुराम भट्टराई।
यस विजय सभा कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका प्रदेश सभामा नवनिर्वाचित मित्र हरिशरण आचार्य र प्रकाश दवाडीज्यू र हो हामी तपाईहरू स्वयंले गर्नुहुनेछ। हामीले उहाँलाई यसपटक संसदमा लान म उहाँको एउटा सहयात्री बन्ने अवसर पाउने भइन, त्यस अर्थमा म केही दुखी छु। तर उहाँले जुन अत्यन्त महानताका साथ आफ्नो पराजयलाई पनि स्वीकार गरेर यो विजय र्यालीमा सहभागी हुनुभयो, म त्यसको निम्ति उहाँलाई म विशेष आभार, धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। किनकि लोकतन्त्रमा कसैले पनि हार्दैन। लोकतन्त्रमा एउटा व्यक्ति छानिन्छ, एकभन्दा बढी व्यक्ति एकपटकमा छानिन सक्दैन। एउटाले जिम्मेवारी पाउँछ, अर्कोले फेरि अर्को पटकको तयारी गर्ने र जनताको भावना प्रतिनिधित्व गर्ने र जितेर जानेलाई सजग गराउने भूमिका निर्वाह गर्छ। खालि भूमिका परिवर्तन हुने मात्रै हो, त्यो वास्तवमा हार जित होइन, यो लोकतन्त्रको जित हो। त्यस अर्थमा म जो साथीहरू अहिले चुनिएर जान अवसर पाउनु भएन, उहाँको प्रतिनिधित्व गर्दै चिनकाजी श्रेष्ठज्यूले व्यक्त गर्नुभएको विचारप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले मलाई तेस्रो पटक गोर्खा जिल्लाको प्रतिनिधित्व गर्ने अवसर दिनुभएको छ। म आफ्नो बल बुद्धि बर्कतले भ्याएसम्म निष्ठापूर्वक इमान्दारितापूर्वक म लाग्नेछु र मैले सुरुदेखि भन्दै आएको छु, जनताको प्रतिनिधि सेवक हुन्छ, मालिक हुँदैन र म तपाईँहरूको सेवकको रूपमा म निरन्तर लाग्नेछु। त्यस अर्थमा म विशेष तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। हामी सङ्घीयतामा गइसकेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह गरी राज्य सत्ता र शक्तिको बाँडफाँड तीन तहमा भइसकेको छ। त्यसैले अहिले मलाई तपाईँहरूले पठाउनु भएको छ। हाम्रा यहाँ उपस्थित दुईजना साथीहरूलाई प्रदेश सभाको सांसद बनाउनु भएको छ र स्थानीय निर्वाचनमा मेयर र गाउँपालिका प्रमुखहरूको तपाईँहरूलाई केन्द्रीय संसद प्रदेश सभाको मात्रै थोरै स्मरण गराउँदै त्यसप्रतिको म प्रतिबद्धता व्यक्त। निर्वाचित सांसदले तीनवटा प्रकारका भूमिका नेपाली इतिहासमा पहिलोचोटि संसदको निर्वाचन गरेका छौँ र म त्यहाँ तपाईँहरूको तर्फबाट 275 जना प्रतिनिधि मध्येको एकजना प्रतिनिधि हुनेछु। त्यसैले यो पहिलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको संसदले जुन संविधान बनेको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक विभिन्न ऐन कानुनहरू बनाउनेछ। म यो संविधान सभाको सबभन्दा महत्त्वपूर्ण समिति संवैधानिक राजनीति संवाद समितिको सभापतिको नाताले पनि यो संविधान निर्माणमा जुन भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ, त्यो संविधानको मर्म बमोजिम अब कानुनहरू बनाउनु पर्छ। यो आउँदो संसदको सबभन्दा महत्त्वपूर्ण काम त्यो हुन्छ। त्यसैले म संविधानका मर्म र भावना अनुरूप जनताको हितमा र गोर्खाली मतदाताको हितमा आवश्यक ऐन कानुन बनाउनेतर्फ मेरो पूर्ण ध्यान केन्द्रित हुनेछ। हो, यो संसदप्रति र संविधान सभाप्रति सम्पूर्ण नेपाली जनताको पूर्ण स्वामित्व अझै प्राप्त भइसकेको छैन। खास गरी आदिवासी जनजाति, मधेसी थारू, महिला, मुस्लिम, दलित लगायतका समुदायले आफ्ना केही रिजर्भेसनहरू कायम राख्नु भएको छ। उहाँले यो संविधानलाई संशोधन गरेर पूर्णता दिनुपर्ने माग गर्नुभएको छ। त्यसैले ती मागहरू यो संविधानको मूल मर्म अनुरूप गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रका मान्यता अनुरूप ती सम्पूर्ण जनताका जुन मागहरूलाई सम्बोधन गरेर यो संविधानलाई आवश्यक रूपमा संशोधन गर्दै यसलाई सर्वस्वीकार्य बनाउन र देशमा दिगो शान्ति बनाउन मेरो तर्फबाट तपाईँको प्रतिनिधिको नाताले एउटा महत्त्वपूर्ण भूमिका हुने म विश्वास र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसरी नै विभिन्न ऐन कानुनहरू बनाउनु छ। खास गरी महिलाहरूका हकहितका पक्षमा महिलाहरूले अहिले पनि आफ्नो बराबरीको हक संविधान त पनि केही त्रुटि त्यहाँ हुन गएको छ। महिलाहरूले र पुरुषहरूले जो विदेशी आफ्ना दम्पति सँग विवाह गर्छन् भने महिला र पुरुषको बीचमा त्यहाँ केही विभेद रहेको छ र महिलाहरूले आफ्नो सन्तानलाई नागरिकता प्रदान गर्ने विषयमा पनि केही अस्पष्टता रहेका छन्। त्यसले त्यसलाई दूर गरेर महिलाहरूलाई सम्पूर्ण ढङ्गले पुरुषहरूको बराबरको हक प्रदान गर्नको निम्ति आवश्यक संविधान संशोधन र ऐन निर्माण गर्न मेरो भूमिका रहनेछ। त्यसैले नेपाल भनेको र गोर्खा पनि एउटा बहुजातीय बहुभाषिक क्षेत्र हो। यहाँका गुरुङहरू, तमुहरू, मगरहरू, यो कुमाल लगायतका, बराम लगायतका जनजातिहरूको ठुलो यहाँ समुदाय छ। त्यसैले खास गरी कुमाल, बराम, दराई जस्ता जुन अल्पसंख्यक जातिहरू छन्, चेपाङ जस्ता जुन अल्पसंख्यक जातिहरू छन्, उनी संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र निर्माण गर्नको निम्ति मैले भूमिका निर्वाह गर्नेछु। त्यसरी नै दलित लगायतका अन्य जुन उत्पीडित समुदायहरू छन् उनीहरूको निम्ति पनि आवश्यक ऐन कानुनहरू बनाउन मेरो प्रतिबद्धता रहनेछ। त्यसरी नै अन्य खास गरी किसानहरू र गरिबीको रेखामुनि रहेका समुदायहरू उनीहरूको पक्षमा ऐन कानुनहरू बनाउने, श्रमिकहरूको पक्षमा, युवाहरूको रोजगारीको पक्षमा ऐनहरू निर्माण गर्नमा मेरो चाहिँ महत्त्वपूर्ण भूमिका रहने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। यो एउटा विधायकी व्यवस्थापकीय पाटो भयो। दोस्रो पाटो भनेको यो देशको निम्ति आवश्यक नीति नियमहरू बनाउने। 5 वर्ष जुन कार्यकाल हुन्छ, प्रत्येक वर्ष जुन बजेट र सरकारको नीति र कार्यक्रम हुन्छ त्यसलाई दिशा निर्देशन गर्ने काम पनि सङ्घीय संसदले गर्छ। त्यसो भएको हुनाले अब हामी सबैको चाहना विकास र समृद्धि छ। नेपालमा लोकतन्त्रको प्राप्तिपछि हामी छिटोभन्दा छिटो विकास र समृद्धि चाहन्छौँ, तर विकास कसरी हुन्छ, विकासको बाटो के हो, त्यसमा स्पष्ट एउटा नीतिहरू हामीले बाटो पहिलाउन बाँकी छ। पञ्चायतको पालादेखि नै विकासका मूल फुटाउने जस्ता कुराहरू त गरियो, तर हाम्रो देशको जुन एउटा विशिष्ट भूराजनीति छ, अत्यन्त विविधतापूर्ण यो हाम्रो जुन समाज छ, अत्यन्त पिछडिएको जुन आर्थिक अवस्था छ, यसलाई सम्बोधन गर्ने गरी हाम्रै देशको परिस्थिति सुहाउँदो आर्थिक नीति, विकास नीति निर्माण गर्न हामीले सकिरहेका छैनौँ। त्यसले गर्दा पनि हामीले चाहेर पनि यो देश अहिले पनि गरिबी र बेरोजगारीको दुष्चक्रमा छ। त्यसैले छोटो अवधिमा यो देशमा कसरी आर्थिक क्रान्ति ल्याउन सकिन्छ, तपाईँ हाम्रै जीवनकालमा कसरी नेपालमा एउटा ठुलो औद्योगिक क्रान्ति ल्याएर गरिबी र बेरोजगारीको अन्त्य गर्न सकिन्छ, यस सम्बन्धी म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी पनि भएको नाताले संसदबाट आवश्यक नीति नियमहरू बनाउन र सरकारले ल्याउने बजेट र नीति कार्यक्रमहरूमा प्रभावकारी हस्तक्षेप गरेर देशलाई आर्थिक विकासको दिशामा अगाडि बढाउन म तपाईँहरूलाई गर्व गर्न लायक भूमिका निर्वाह गर्ने मेरो प्रयत्न रहनेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। प्रतिनिधि भनेको जनताका दैनन्दिन समस्याहरूलाई सम्बोधन गर्ने पनि हुनुपर्छ र आफूले प्रतिनिधित्व गर्ने क्षेत्रका विकास निर्माणका काम। त्यस अर्थमा म तपाईँहरूलाई के प्रतिबद्धता गर्न चाहन्छु भने मैले पहिले दुई पटक पनि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। म प्रत्येक महिना आफ्नो चुनावी क्षेत्र र जिल्लामा आउनेछु। म त्यसलाई निरन्तरता दिँदै अब पनि म प्रत्येक महिना आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा आएर तपाईँहरूका समस्याहरू बुझेर त्यसलाई समाधान गर्ने मेरो निरन्तर मेरो प्रयत्न हुनेछ। त्यसरी नै गोर्खालाई हिजो ऐतिहासिक कालखण्डमा जुन ठाउँमा अहिले हामी उभिएका छौँ, जहाँबाट राज्य निर्माण भएको थियो, यो जुन ठाउँमा हामी उभिएका छौँ त्यहाँ लखन थापादेखि लिएर सुरेश वाग्लेसम्मका महान शहीदहरूले बलिदान गरेर लोकतान्त्रिकरणको प्रक्रिया पुरा गर्नुभएको थियो। आज यही थलोबाट नेपाली जनताले एउटा विकासको एउटा नयाँ लहर अगाडि बढोस्, विकास सम्बन्धी आवश्यक दिशाबोध होस् भन्ने पनि चाहेका छन्। त्यसैले गोर्खालाई विकासको एउटा मोडल बनाउने ढङ्गले पनि मैले चाहिँ प्रयत्न गर्नेछु र आफ्नो यो 2 नम्बर निर्वाचन क्षेत्र मात्र होइन, सम्पूर्ण गोर्खा जिल्लालाई एउटा चाहिँ इकाइ चाहिँ बनाएर यसलाई देशकै एउटा विकासको मोडल बनाउने दिशामा म प्रयत्नशील रहनेछु। र हिजो गोर्खामा जुन विकासका सामान्य पूर्वाधारहरू, सडकहरू, बाटो, पानी, बिजुली, शिक्षा, स्वास्थ्य, बैंकिङ लगायतका क्षेत्रमा जुन पूर्वाधारको सुरुवात भएको छ ती पूर्ण भइसकेका छैनन्। त्यसलाई निरन्तरता दिँदै अगाडि बढाएर गोर्खालाई एउटा विकासको मोडल बनाउने दिशामा मेरो चाहिँ त प्रयत्न रहनेछ। र त्यस अतिरिक्त तपाईँहरूका जो सामान्य समस्याहरू हुन्छन् त्यसलाई म निरन्तर ढङ्गले म तपाईँहरूको साथ रहेर समाधान गर्ने मेरो प्रयत्न हुनेछ। र म तपाईँहरू समक्ष थप के पनि प्रतिबद्धता गर्न चाहन्छु भने मैले पहिले घोषणा गरिसकेको छु, मेरो आफ्नो घर मैले जबसम्म सम्पूर्ण नेपालीको घर बन्दैन मैले आफ्नो घर बनाउने छैन। त्यसैले म आफ्नो डेरामा बसेको छु। त्यसैले मेरो डेराको ढोका तपाईँहरू गोर्खाली दाजुभाइ दिदीबहिनीहरूलाई सदैव 24 घण्टा तपाईहरुलाई खुला रहनेछ र जो हाम्रा सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ उहाँलाई पनि मैले निर्देशन दिइसकेको छु। गोर्खाबाट आउने कोही पनि गोर्खाली साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई बिना रोकटोक मेरो घरमा, मेरो डेरामा प्रवेश हुनेछ। त्यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। र कुनै पनि समस्या पर्छ भने तपाईँले सिधै म एउटा सम्पर्क कार्यालय बनाउने छु र तपाईँलाई मेरो फोन नम्बर पनि तपाईँ सिधै हटलाइन नम्बर पनि तपाईँलाई प्राप्त हुनेछ र मेरो त्यो फोन र मेरो सम्पर्क तपाईँहरूको निम्ति सधैँ खुला रहनेछ र तपाईँले चाहेको बेलामा, समस्या परेको बेलामा सम्झनु हुनेछ। म तपाईँको सेवामा निरन्तर लाग्नेछु। र म थप अर्को एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने हामी अहिले नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टीको सहकार्यबाट निर्वाचित भएका छौँ। त्यसैले यो चुनावभन्दा अगाडि बनेको जुन हाम्रो सहकार्य छ, एउटा राजनीतिक नैतिकता के हुन्छ भने यो संसदको अवधिसम्म हामीले सहकार्य गरेर जानुपर्छ। कतिपय विषयमा हाम्रा मतभिन्नताहरू हुन सक्छन्, अलग पार्टी भइसकेपछि सबै कुरामा समानता हुँदैन, तर एउटा राजनीतिको धर्म के हुन्छ भने हामीले संयुक्त रूपमा निर्वाचित भएर गइसकेपछि महत्त्वपूर्ण विषयहरूमा हामीले सहकार्य गर्नुपर्छ। र म तपाईँहरूलाई खास गरी नेपाली काङ्ग्रेसका साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, म तपाईँहरूको नेपाली काङ्ग्रेसको पनि म प्रतिनिधि हुँ र प्रतिनिधिको नाताले म सबैको हुँ, सबै पार्टीको पनि हुँ, अन्य पार्टीको पनि हुँ। तैपनि नेपाली काङ्ग्रेसका साथीहरूले अत्यन्त सक्रियतापूर्वक सहभागी बनेर यो अभियानमा हामीलाई जुन सफलता दिलाउनु भएको छ, त्यसर्थ पनि नेपाली काङ्ग्रेसका साथीहरूले हाम्रो प्रतिनिधि रहेन भन्ने चाहिँ एउटा भाव आउन नदिने मेरो प्रतिबद्धता हुनेछ। त्यसमा ढुक्क रहन नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई म हार्दिक आग्रह गर्न म चाहन्छु। र अन्य माओवादी केन्द्र, एमाले र अन्य दलका साथीहरूलाई, सम्बन्धित साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब म निर्वाचित भएर गइसकेपछि म तपाईँहरू अरू सबैको पनि म प्रतिनिधि हो। त्यसैले तपाईँहरूका समस्याहरू पर्दा म तपाईँहरूको सेवामा निरन्तर लाग्नेछु र तपाईँहरूले मलाई आफ्नो प्रतिनिधि ठानेर त्यो दायित्व तपाईँले दिनुपर्दछ र मैले त्यो निर्वाह गर्नेछु। कसैलाई पनि काखापाखा नगारिकन एउटा सबैको प्रतिनिधिको रूपमा मैले सेवा गर्नेछु, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अब जहाँसम्म राष्ट्रिय राजनीतिको कुरा छ, सरकार कसरी बन्छ, के बन्छ, त्यो एउटा पाटो हो। तर जुनसुकै सरकार बनोस्, तर म एउटा लोकतन्त्रमा विश्वास गर्ने मान्छे, लोकतन्त्रलाई अझै समुन्नत बनाएर लिएर जानुपर्छ भन्ने मान्छे र नयाँ शक्ति पार्टीलाई एउटा वाम लोकतान्त्रिक शक्तिको रूपमा अगाडि बढाउने प्रतिबद्धता भएको व्यक्ति भएको नाताले जुनसुकै सरकार बने पनि त्यो सरकारलाई गुण दोषका आधारमा उसका दोषहरूको आलोचना गर्ने र गुणहरूको चाहिँ आवश्यकता अनुसार चाहिँ समर्थन गर्ने हाम्रो प्रतिबद्धता हुनेछ। त्यसैले यसमा म संसदमा रहेर एउटा उच्च लोकतान्त्रिक मान्यता स्थापित गर्न पनि मेरो निरन्तर प्रयत्न रहनेछ। यिनै शब्दहरूका साथ तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जुन जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीप्रति कुनै विश्वासघात हुने छैन। तपाईँहरूको शिर नेहुरने कुनै पनि काम मैले चाहिँ गर्ने छैन र मैले सकेसम्म राम्रै काम गर्नेछु, तर मैले नराम्रो काम गर्ने छैन। भ्रष्टाचारजन्य गतिविधिमा मुछिएर तपाईँहरूको शिर निहुरने काम मबाट कहिले पनि हुने छैन, त्यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। र एउटा स्वच्छ नैतिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता कायम राख्दै गोर्खालीहरूको र तपाईँ मतदाताहरूको शिर उच्च राख्ने काममा म सदैव निरन्तर लागिरहनेछु र तपाईँहरूले मलाई सकारात्मक आलोचना गरेर घचघच्याएर निरन्तर तपाईँको सेवामा लागिरहने प्रेरणा दिइराख्नुहुनेछ। यही विश्वास दिलाउँदै यो ऐतिहासिक अवसरमा अब 5 वर्षको निम्ति तपाईँले जुन जिम्मेवारी दिनुभएको छ, म अत्यन्त विनम्रतापूर्वक यसलाई स्वीकार्दै र तपाईँहरूको साथ र सहयोग निरन्तर रहनेछ, यही विश्वास व्यक्त गर्दै बीचबाट बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु हाम्रा आदरणीय नेता डाक्टर।